अहिले कोशी प्रदेशमा एमाले–कांग्रेस गठबन्धनको बलियो सरकार छ। 29 जना प्रदेश सांसद भएको नेपाली कांग्रेस उद्योग, कृषि तथा सहकारी, भौतिक पूर्वाधार विकास, स्वास्थ्य र पर्यटन, वन तथा वातावरण मन्त्रालय सहित सरकारमा सहभागी छ। 40 सांसद भएको नेकपा एमाले 4 मन्त्रालय र मुख्यमन्त्री सहित सरकारको नेतृत्व गरिरहेको छ। गुटगत राजनीतिले गिजोलिएको कांग्रेसभित्रको शक्ति संघर्षको अवस्था के छ त्यो पनि सम्झौं। कांग्रेस अहिले संस्थापन कृष्ण प्रसाद सिटौला, शेखर कोइराला र गगन थापा समूहमा विभाजित छ। कांग्रेस सरकारमा भने सिटौला समूहका भूपेन्द्र राईको नेतृत्वमा छ। संस्थापन पक्षबाट उद्योग, कृषि तथा सहकारी मन्त्री खगेन्द्र सिंह हंगाम, पर्यटन, वन तथा वातावरण मन्त्री सदानन्द मण्डल छन्। सिटौला समूहका भौतिक पूर्वाधार विकास राज्य मन्त्री भूमि प्रसाद राजवंशी र स्वास्थ्य तथा भौतिक पूर्वाधार विकास मन्त्रालय संयुक्त रूपमा भूपेन्द्र राईकै जिम्मामा छ। यसको परिणाम शेखर र गगन समूह सत्ता पक्षमै रहेर पनि सत्ता बाहिर छन्।